अब हामी चाहिँ राजकाडाका लागि यहाँबाट प्रस्थान गर्दैछौँ। हेरौँ के के हुन्छ।
यहाँ दिपक सरले राइड गरिरहनु भएको छ, पछाडि छु। बाटो चाहिँ यस्तै छ अहिले मर्निङ टाइममा।
We are in Rajkada.
यहाँनिर केबल कारको स्टेसन हेऱ्यौँ अनि एकैछिन रोकिएर यो केबल कार बनिरहेको स्टेसन चेक गरेपछि माथि गइयो र घुमियो।
एकदम बवाल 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 बवाल।
है,
पुरा चाहिँ भ्यू पनि छ। कर्णाली।
मजा लागिरहेछ। अनि हाम्रो हेड सर, अर्को हेड सर हुनुहुन्छ यता।
गजब रमाइलो, चिसो चिसो
कस्तो लागिरहेछ आजको मौसम?
मौसम, मजा मजा। राजकाँडा माथि मन्दिर।
अनि यता विदुर सर, हाम्रो विदुर सर हुनुहुन्छ, फोटो खिच्दैमा व्यस्त।
फोटोम्यान।
भिडियो बनाउँदैछु साथी, पछाडि मेरो ब्याकग्राउन्डमा चाहिँ कर्णाली नदी देखिरहेछ।
हामीले सबैभन्दा पहिला राजकाडामा आएर यो मन्दिर दर्शन गऱ्यौँ। त्यस पश्चात चाहिँ हामी साथीहरू घुम्दै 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 यता यता गरिरहेछौँ। अनि यो राजकाडाबाट देखिने एकदमै मनोरम दृश्य, अलि अगाडिसम्म परतिर हिमाल पनि देख्न पाउँथ्यौँ हामीले। यता हाम्रो एकजना सर आउनुभयो, श्रवण सर, स्वागत छ तपाईँलाई।
एकदम धेरै राम्रो।
कस्तो लागिरहेछ? कहाँदेखि घुम्दै आउनुभयो?
हामीहरू भुरीगाउँ बर्दियाबाट आएको।
के छ राजकाडा साँच्चीकै राम्रो के प्रचार प्रसार मात्र भएको जस्तो लाग्छ?
एकदमै राम्रो, एकदमै राम्रो। सम्पूर्णलाई एकदम आउन म सबैजना आउनु होला।
ल तपाईँको किन्नु।
अघि न हामीले आएको यो चाहिँ कर्णाली यति धेरै विभाजित भएको रहेछ तलपट्टि। हामीले यहाँनिर यसो न कतै कतै यो ग्रेट वाल जस्तो फिल आउने ठाउँ रहेछ, तर योलाई चाहिँ अब हामी मिनी ग्रेट वाल बन्दैछ कि जस्तो मानौँ। हाम्रो उता विदुर सर चाहिँ उहाँसम्म पुग्नु भएको छ। विदुर सर के लागिरहेछ? अनि यता सुरेश सर हुनुहुन्छ हाम्रो। सुरेश सर,
यस, एकदम धेरै मजा आएको छ, एकदम डाँडामा एकदम रमाइलो भइरहेको
ओ ल, हाम्रो सम्पूर्ण साथीहरू यसरी दौडधुपमा हुनुहुन्छ। अब हाम्रो ग्रुप चाहिँ झर्दैछौँ माथितिरबाट। यता होटलमा खाना अर्डर भएको छ, त्यतातिर जानको लागि चाहिँ झर्दै हुनुहुन्छ। के छ, अझै घुम्ने विचार छ कि अब फर्किने हो?
बहुत मजा आयो। अब
अब बिहानको हामी सनराइज हेर्ने हो एकचोटि फेरि। अनि अहिले अब
अन्यलाई त चिसो एकदम धेरै भएको हुनाले अब हामी टक्क हाम्रो कुटीतिर लाग्ने।
ए
एकदम बेस्ट, welcome.
मजाको हावा, चिसो वातावरण, एकदम रमाइलो, एकदम रमाइलो। मजा आयो, धेरै मजा आयो।
यहाँनिरको यो सिना देखिन्छ, यो पत्थरै पत्थरले। जहाँसम्म लाग्छ मलाई यहाँभित्र कुनै माटो अथवा कुनै मसला ससला त्यस्तो परेकै गरेको छैन होइन।
एकदम मजाले मिलाएर बनाएको छ कि हेर्दाखेरि पनि एकदम आकर्षक देखिएको छ।
धेरैभन्दा धेरै पर्यटकहरूको आकर्षक गन्तव्य थलो पनि बनिरहेको छ।
एकदम
हाम्रो ग्रुप चाहिँ तल्लीन छ अगाडि बढ्नमा।
होइन तर यो ग्रेट वाल अफ किन भन्दा यो पुरै यहाँ माथिदेखि त्यहाँ तलसम्म चाहिँ छ होइन।
एकैछिन हामी यहाँ एकैछिन अगाडि चाहिँ
हामी यसको साइड साइडबाट हेर्दैछौँ।
माथि खाल्टो छ, आरामले तल हेर।
अब तपाईँहरू चाहिँ मिनी चाहिँ ग्रेट वाल हेर्न चाइना जानु पर्दैन, let's come to Rajkada है।
ल यो ठाउँको बारेमा उहाँलाई अलिकति बढी जानकारी छ जस्तो लाग्यो
हामीले
म अघि यसो
मलाई।
पुरै सोध्दै आएको।
चाहिँ जिम्मेवारी लिएर आउनु भएको यहाँ।
एकदम
10 कित्तावाला।
10 किताको मालिक पर्ने होला म पनि जिज्ञासा होइन।
हाम्रो यो 6 जनाको ग्रुप एकदमै रमाइलो हुँदै हुँदै आइरहेछ। हामी केबल कार निर्माण स्थलमा सायद आइपुगेका छौँ। यो चाहिँ भर्खरै निर्माण भइरहेको स्थल हो। यतातिर यसरी यो केबल कारको लागि जगहरू बनिरहेको छ। यहीँ हामी देख्न सक्छौँ। अब निकट छोटो समयमै सायद अब अर्को पटकको हाम्रो यात्रा चाहिँ केबल कारबाट हुन्छ होला राजकाडामा। पुनः राजकाडा आउँछौँ, अझ रमाइलो। ल बार्बिक्यू है हाम्रो। अब यता खै हेरौँ त। विदुर सर, सुरेश सर।
आइरह ल एकदम। होइन, इन्ट्री हुनु आउँछ, तपाईँको इन्ट्री भएन। हल्का यो क्यामेरालाई यता घुमाउन।
ल खै विदुर सरको
म्यारिनेट गरेको चाहिँ हाम्रो मासु, लोकल कुखुरा हो यो, टक्क लगाएर।
ल हाम्रो उता सुरेश सर, प्रेम सर।
एकदम स्वादिष्ट व्यञ्जन, 84 व्यञ्जन के थियो यो 85 व्यञ्जन हो।
ल साथी ल लिउँ।
खै खै हाम्रो यता श्रवण सर।
खसीको चाहिँ
हजुर हो। खै ल। होटलमा बार्बिक्यूको बसाइपछि आगो ताप्दै सेकाउँदै खाउँदै गर्दै एकैछिन रमाइलो गरौँ भनेर सम्पूर्ण साथीभाइहरू नाचगानातर्फ लाग्नुभयो। मजा मजाले नाचिराख्नु भएको छ। नाचगाना र खाना भइसकेपछि फेरि सुतियो, यसरी सुतियो होटलभित्र। सुतिसकेर बिहान यो 6 बजे माथि मन्दिरतिर घुम्नको लागि निस्क्यौँ हामी। अत्यन्त राम्रो दृश्य देखिरहेछ। बिहानको 6 बजे हामी राजकाडामा आइपुगेका छौँ। अनि त्यसै गरी एकदमै हावा चलेको मौसम छ, सरर यसरी हावा पात हल्लिएको तपाईँहरू देख्न सक्नुहुन्छ। यता हाम्रो सुरेश सर हुनुहुन्छ। सुरेश सर, माथि चन्द्रमा, अब हामी सूर्योदयको प्रतीक्षामा छौँ। अझै माथि टुप्पोतिर गइरहेछौँ। अब माथि हामी साथीहरू अगाडि नै गइसक्नु भएको छ। माथि पहाडको टुप्पोतिर जाँदैछौँ। त्यहाँबाट सूर्योदयको दृश्य चाहिँ देखिन्छ भन्छन्, अब त्यही हेर्नेछौँ। हेरौँ, पुगौँ, के हुन्छ। यहाँबाट तल हेर्दाखेरि चाहिँ यो देख्न सकिन्छ कर्णाली नदी। कर्णाली नदीको पहिला हामी हेर्न सक्छौँ। अघिभन्दा अहिले सुन्दर दृश्य यहाँ देखिएको छ। अब एकैछिनमा सूर्योदयको प्रतीक्षामा छौँ हामी सबै। सबैभन्दा पहिला मन्दिर दर्शन गर्नै पर्यो। अनि मन्दिर दर्शन गरेपछि सनराइज हेर्ने।